हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। हिजो अस्ति वेदिका केसी भन्ने एउटा बहिनीले चाहिँ हाम्रो समाजका ढोङी धामी झाँक्रीहरूको बारेमा पुरा खुइल्याइदिएको छ हैन। टिकटकमा एकदमै भाइरल भएको पनि देखेँ मैले। अहिले उहाँको विरुद्धमा बोल्नेहरू पनि थुप्रै छन्, तर मलाई चाहिँ यो बहिनीको धेरै कुराहरू मन पर्यो क्या। मतलब यो धामी झाँक्री सम्बन्धी होइन, अनि तन्त्र विद्या सम्बन्धी धेरै धेरै ज्ञान रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन। उहाँले एउटा कुरा यो शिव भगवान र पार्वतीजीको बारेमा पनि केही कुरा बोलेको छ होइन। त्यो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ, एकैछिन यो भिडियो हेरौँ है त।
होइन, मैले एउटै कुरा कतिपल्ट बोल्नुपर्ने हो क्या, कतिपल्ट बोल्नुपर्ने हो मैले एउटै कुरा। अब यहाँ कति ढोङ्गीहरूले फेरि भनिसके पार्वतीलाई बोक्सी भनेको त मन परेन हाम्रो आमाहरू। ए मूर्खी, ए मूर्ख, मूर्खी, तिमीहरूको दिमाग किरा परेको, हेर्न शास्त्र उठाएर हेर, तन्त्रको किताब हेर, शिव पुराण हेर, तिमीहरूको आमाको गुणगान हेर, सब त्यहाँ छ त। मेरो आमा पनि भगवती त हो नि, भगवती पार्वती त हो नि, सबै स्वरूप पार्वतीकै हो। तिमीहरू मूर्खहरूले के सोचेछस् भन्दाखेरि पार्वतीलाई एउटा केटीको शरीर मात्र सोचेछस् कि, दिमाग ठिक छ कि ठिक छैन तिमीहरूको? केटीको शरीर मात्रै हो, उहाँ आदि पराशक्ति जगदम्बा हुनुहुन्छ जसको स्वरूपै छैन। त्यो त हामी जस्तो मूर्ख, हामी जस्तो तुच्छ मानवको कल्याण गर्नलाई, मानवको सृजना गर्नलाई स्त्रीको शरीरमा उहाँले रूप लिनुभएको हो के। पार्वती भनेको प्रकृति हो, प्रकृतिसँग राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। र बोक्सी भनेको एउटा विद्या हो, मान्छेलाई भनिँदैन के, त्यो विद्या पुरुषले पनि सिक्न सक्छ के, मान्छेलाई भनिँदैन त्यो शब्द। बोक्सी भनेको विद्या हो, त्यो विद्यालाई राम्रोसँग युज गरे जनकल्याण हुन्छ, नराम्रोसँग युज गरे मानवलाई घातक हुन्छ के। हरेक विद्यामा राम्रो नराम्रो भन्ने हुन्छ नि त, हरेक विद्यामा, होइन? तिमीहरूलाई त्यस्तै लाग्छ भने एकचोटि शास्त्र उठाएर हेर, त्यो पनि अल्छी लाग्छ भने बाजे बराजु त हुनुहुन्छ होला नि, नेपालको पुरानो गाउँहरू जाओ, धेरै धेरै वर्ष बाँचेको बाजे बराजु निकाल अथवा लामा गुरुहरू निकाल, सबैलाई सोध शिव झाँक्री पार्वती बोक्सी हो कि होइन, हो भन्नुहुन्छ। किनभने पार्वती भनेको हाम्रो यो योनिको स्वरूप मात्रै होइन नि त, पार्वती भनेको हामी जस्तो केटी मान्छे मात्रै होइन नि त, हामीसँग कसरी दाज्छ कि, कसरी मान्छेसँग दाज्न सकेको हो क्या पार्वतीलाई? हामी जस्तो तुच्छ होइन, पार्वती भनेको आदि पराशक्ति हो जसको फर्मै छैन, सबैतिर विराजमान, सबैतिर हुनुहुन्छ र सबैतिर हुनुहुन्न पनि, त्यस्तो खालको हो के। अब तिमीहरूलाई के सम्झाउनु के, शास्त्र उठाएर हेर, बाजे बराजुसँग सोध, गुरुहरूसँग सोध, तिमीहरूले भेट्छौ। शास्त्र उठाउन पनि अल्छी लाग्छ भने मेरो लाइभ आऊ, मेरो लाइभमा म सबै तिमीहरूलाई भन्छु मजाले, योगिनी डाकिनी को हो भनेर पनि प्रश्न सोध। त्यही त तिमीहरूलाई भनेको त प्रकृति हो पार्वती भनेको, पार्वती प्रकृति भएपछि प्रकृतिसँग राम्रो नराम्रो सबै हुन्छ। फर इक्जाम्पल, राम्रो दिव्य शक्ति भएको चेतना भएको माताहरू पनि हुनुहुन्छ नि अहिले, अनि तिमीहरू पनि छस् नि कुलङ्गारीहरू, ढोङ्गीहरू हो, त्यस्तै गरी प्रकृतिसँग सबै हुन्छ। तिमीहरूको विचारमा त्यसो भए तिमीहरूले भन्दैछस् नि हाम्रो मातालाई कसरी यसो भन्यो भने त, त्यसो भए त पार्वतीको सौम्य स्वरूप मात्र हुनुपर्ने, ल बच्चा तिमीलाई आशीर्वाद मात्र भन्नुपर्ने त, असुरको सङ्हार त नगर्नुपर्ने हो, त्यस्तै भन्छस् भने त। त्यसो भए त्यही त मानव शरीरमा सोच्ने गल्ती गर्दैछस् तिमीहरूले। एउटा भन्छ नि मस्ती रातभर ज्ञान झाटभर, हो तिमीहरूलाई हो त्यो भन्ने नै तिमीहरूलाई हो। शास्त्र कहिले उठाएर पढ्नु छैन, तन्त्र पढ बहिनी, तन्त्रको किताब उठाएर हेर, शिव पुराण हेर, अन्य पुराणहरू हेर। योगिनी डाकिनी साकिनी भनेको को हो त? पार्वती माता नै होइन त। मेरो यो अन्तिम भिडियो हुन्छ पार्वती मातालाई लिएर। पार्वती मातालाई बोक्सी भन्ने चाहिँ हाम्रो शास्त्रमा छ। बोक्सी भनेको विद्या हो। मेरो घोक्रो सुकिसक्यो तिमीहरू जस्तो मूर्खीलाई सम्झाउँदा सम्झाउँदा है, त्यही भएर भन्दैछु शास्त्र पढ नानीहरू, शास्त्र पढ। अलिकति कसैले तँलाई यो आयो भन्छ, तिमीहरूलाई नाग देवता आउँछ भने कुकुर चाहिँ किन आउँदैन कि? कुकुर पनि त भैरव भगवान्को त त्यो वाहन हो नि त। कुकुर आएको त कहिले देख्छु नि त मैले, माताहरूलाई त भाउ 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 गरेको देखेको छु नि त कहिले पनि त, होइन? उल्लु आएको किन देखेको छुइनँ त? उल्लु त माता लक्ष्मीको वाहन हो, किन आउँदैन त तिमीहरूलाई? भगवान् विष्णुको वाहन, त्यो भगवान् विष्णुको शेष शैया, त्यो शेषनाग र शिव भगवान्को त घाँटीमा हुने बासुकी नाग मात्र आउँछ। तिमीलाई मैले नाग चढ, नाग तिन ठाउँको नाग चार ठाउँको नाग अरे, किन तिमीलाई कुकुर चाहिँ किन आउँदैन, किन चढ्दैन? अति गर्छ यार, अति गर्छ। झन् यो भन्छ नि मलाई यो चढ, महालक्ष्मी चढ, बङ्गलामुखी चढ, तिमीलाई छिन्नमस्ता किन चढ्दैन? छिन्नमस्ताले त घाँटी पुरै आफ्नो धडै उडाइदिनु भएको थियो त, तिमीहरू किन छिन्नमस्ता चढाएर धड उडाउन सक्दैन, घाँटी उडाउन सक्दैन आफ्नो? तिमीलाई कामाख्या किन चढ्दैन? कामाख्या भनेको त योनि स्वरूप हो, तिमीलाई कामाख्या किन चढ्दैन? कामाख्या चढ्यो भने चाहिँ तिमीहरूले के आफ्नो कट्टु खोलेर देखाउँछस्? हँ?
तिमीहरूलाई राम्रो राम्रो त्यो सहज देवी देवता मात्रै चढ्छ। तिमीहरू ढोङ्गीको कति करतुतहरू निकाल्नु कि म एक एकको निकाल्छु भन्छु कि तिमीहरूले फेरि मूर्ख जस्तो कुरा गरिहाल्छस् कि तिमीहरूले मूर्ख जस्तो कुरा गरिहाल्छस्। अघि भनेको थिएँ नि, मस्ती रातभर ज्ञान झाँटभर, तिमीहरू त्यही होस् जेसुकै होस्, मलाई मेरो मतलब छैन। मलाई अब तिमीहरू जस्तो एक एकलाई म ठिक पार्छु पक। मेरो लाइभमा आइज, मेरो लाइभमा म 8 बजीदेखि आज लाइभ गर्दैछु, मेरो लाइभमा आइज, त्यो माताहरू जसको गुर्दामा दम छ आइज, म तिमीलाई एक एक प्रमाण दिन्छु। त्यसपछि मसँग बोलेर त्यसपछि हेर त पार्वती माता बोक्सी हो कि होइन भनेर। पार्वती माता बोक्सी भनेको एउटा विद्या हो कि, विद्या राम्रोलाई पनि युज हुन्छ, नराम्रोलाई पनि युज हुन्छ। र माता पार्वती प्रकृति हो, मान्छे शरीरमा सोच्ने गल्ती नगर, अन्तिम भन्दैछु यो म चेत।
यी आफै पनि साधना गर्ने मान्छे हुन् कि जस्तो लाग्यो होइन। यिनको ध्यान गरेको कता कता भिडियो पनि देखेँ मैले। यिनले बोलेका कुराहरू धेरै कुराहरू चाहिँ एकदमै सटिक र राम्रो पनि लाग्यो, किनभने नेपालमा छन् त्यस्तो मान्छेहरूलाई लुटेर खाने, मान्छेहरूलाई चाहिँ ठगेर खाने होइन। ए ममा त देवी आयो भन्दै पुरा पैसा असुल्नेहरू पनि छन् यहाँ। तर कतिपय मान्छेहरूमा साँच्चीकै केही न केही शक्ति चाहिँ छ है। कतिपय लेडिज मान्छेहरूमा त्यो शक्ति चाहिँ हुन्छ होइन। अब के शक्ति हो त्यो चाहिँ मलाई पनि राम्रो थाहा छैन, ज्ञान छैन यसको बारेमा, ज्ञान नभएको बारेमा बोल्नु हुँदैन। तर नेपालमा धेरैजसो मान्छेहरू ठगी खानेहरू चाहिँ छ यहाँ। तर यो बहिनीले चाहिँ प्रकाश भुजेल जस्तो मान्छेहरूको चाहिँ बारेमा चाहिँ बोलेको देखिनँ, के हो त्यसको बारे पनि बोल्यो भने हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई के लागेको छ कमेन्ट गर्नुहोस् है त।